दर्शकवृन्द नमस्कार। यति बेला हामीसँग हुनुहुन्छ राजनीतिक चिन्तक खेमराज सेढाई। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
अब यो मङ्सिर 22 गते दुर्गा प्रसाईले नेतृत्व गरेको महाअभियान र सरकारबीच वार्ता हुने भनेर भनिएको छ यही 22 गते, र त्यो वार्तालाई यता दुर्गा प्रसाई पक्षधरले निर्णायक भनेर भनेका छन् र यदि सरकारले हाम्रा मागहरू चाहिँ सम्बोधन नगर्ने हो भने त्यसपछि हामीले जान छ भन्ने शैलीमा आफ्ना अभिव्यक्तिहरू दिइरहेका छन्। मङ्सिर 7 गतेदेखि आम हडताल भनेर भनेको थियो हैन, उहाँलाई समातिसकेपछि त्यो त्यत्तिकै त्यो रोकियो र अहिले सरकारसँग उहाँको बेला बखत यसो बातचित भइरहेको सुनिन्छ। तपाईँ त उहाँको महाअभियानलाई सपोर्ट गरेको मान्छे, के भन्नुहुन्छ, के भइरह्यो, के हुँदैछ?
होइन, अब के त दुर्गा प्रसाईजीको त अब के हो त भने उहाँले जब सिग्नेचर गरेर निस्किनु भयो नि, जब सम्झौता गर्नुभयो नि, सम्झौता क्रान्तिमा सम्झौता हुँदैन। उहाँ त के त भने जेलभित्रै बसेर राजनीतिक इतिहासमा के हुन्छ भन्नुहुन्छ भनेदेखि चाहिँ जस्तो कृष्णप्रसाद भट्टराईजी 14 वर्ष जेल बस्नुभयो, एउटा कागजमा सही गरिदिएपछि सिद्धिहाल्थ्यो नि त्यो कुरा। उसले चाहिँ 8-8 वर्ष जेल बस्नुभयो हाम्रो चाहिँ के त विश्वेश्वर कोइराला, बारम्बार त्यही भनिएको थियो। हामीलाई पनि पहिला चाहिँ लाँदाखेरि अञ्चलाधीशले के गरिहाल्थ्यो त भनेदेखि चाहिँ ल यहाँ सही गर्दै निस्किहाल्नुहोस्। अस्ति म 4 दिनमा निस्केँ। दुर्गा प्रसाईको र मेरो के त भनेदेखि चाहिँ नि एउटै पुर्जी हो। अब त्यहाँ म निस्किसकेपछि मान्छेले के भने कहाँ सही गरेर निस्क्यो त, मलाई शुद्ध त मान्छे शङ्का गर्यो हेर्नुहोस्। तर मैले कहीँ सही गरेँ होइन, के परिस्थिति के भयो मलाई निकालिदियो, बुझ्नु भएन कि। त्यसै उहाँले के गरिदिनु भयो, हतार गर्नुभयो। उहाँ एउटा टावरिङ पर्सनालिटी भइसकेको थियो हेर्नुहोस्। र त्यस कारण यो मान्छेले अब के गर्छ त भनेदेखि चाहिँ अब यसले चाहिँ नि सक्सेस विन गर्यो, यसको हातमा अब के आयो त, यो फल खाने बेलामा हेर्नुहोस् दुःख गर्यो दुर्गा प्रसाई, नगरी आएन, यहाँसम्म ल्यायो हेर्नुहोस्। तर अन्तिम बेलामा गएर उसले के गर्यो त, नेगोसिएसन गरिदियो कि। त्यस कारण 7 गतिको दिन उसलाई समातेर लगाएको थियो, बुझ्नु भएन कि। समातेर लानु भनेको के हो त भनेदेखि चाहिँ नि जेल भनेको राजनीति गर्ने मान्छेको लागि हामी त मामाघर भन्थ्यौँ, कतिखेर निस्किने कतिखेर जाने कतिखेर के गर्ने, बुझ्नु भएन कि। पञ्चायतकै पिरियडमा जेल बस्दाखेरि कक्रासो खाना खान दिन्थ्यो, बुझ्नु भएन कि, पैसा दिन्थ्यो, दुनियाँ गर्थ्यो। उता ओलीकै आउँदाखेरि नि राधाकृष्ण मैनले भनेको थिएँ नि, हामी पैसा जम्मा गरेर उसलाई टिभी भएको थियो अनि मासु किनेर के त खुवाउँथ्यौँ भनेर नि। र त्यस कारण कुरा के भएको थियो भने 7 गते सफल भयो, त्यो सफल हुन्थ्यो हेर्नुहोस्, मान्छे तातिया थियो, बुझ्नु भएन कि। सफल भा नभए भए पनि ऊ भित्र पऱ्यो भन्ने हुन्थ्यो है। सफल भए भए पनि के त बा चाहिँ के त दुर्गा प्रसाई के त भन्ने हुन्थ्यो हेर्नुहोस्। त अब के सर्कमस्टान्सेस भयो, अर्कालाई म दोष दिन्न, तर उहाँले के गरिदिनु भयो त भने प्याक गरिदिनु भयो हेर्नुहोस्। प्याक गर्नाले गर्दा अब के हो त भनेदेखि चाहिँ नि जो सरकारै इलिगल छ, उहाँको माग त्यो सरकारलाई होइन नि। उहाँले अब के गर्नु थाल्नु भने के दिनुभएको छ अरे अस्ति पत्रकार सम्मेलनमा के दिनुभएको नि, अब मैले अलिकति उहाँलाई त्यस्तै एउटा उसमा भनिदिएँ, भनिसकेपछि त्यहाँ मलाई बाबै साबै भनेर नि के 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 भन्दै थियो भयो कि।
तपाईँले त दुर्गा प्रसाईलाई के लुसिफर के भन्नुभयो भने त?
हो, मैले के लुसिफरको बाटोमा हिँड्यो भन्ने मैले हेर्नुहोस् भन्ने हो।
ए त्यो भन्नुभएको थियो तपाईँले?
किनभने लुसिफर खास थाहा छैन अर्थ, लुसिफरको अर्थ लुसिफर के हो त देवदूत हो। सुन्नुहोस् यहाँ, त्यो देवदूत के त भने कतिखेरसम्म देउताले जे भने त्यही गर्ने, गर्दै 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 गएपछि एकपल्ट के हो त्यो विद्रोही भएर निस्क्यो। त्यो विद्रोही भइसक्यो त्यसलाई के गरियो त चाहिँ त्यसलाई अनि पृथ्वीमा पठाइयो त्यसलाई, भन्नु शैतान भयो त्यो। अब शैतान त्यसलाई पनि के दक्षिणका तारा भन्छन्, त्यो एन्जल हो हेर्नुहोस्। कुरानमा पनि इप्लिप्स भनिन्छ, त्यस्तै हेर्न चाहिने। अनि त्यो के भयो त भने उसको अर्डर मान्ने जेलसम्म चाहिँ त्यो के भयो, त्यो त देवदूत थियो। जब उता लात खायो नि देउतासँग त्यसले विद्रोह गर्यो, गरेपछि अनि त्यो के हो शैतान लुसिफर भयो कि तपाईँको भने नि लुसिफर भएको हो। अहिले पनि उत्तरको तारा भन्छन् भन्नु होइन, दक्षिणको तारा भन्छ। र त्यस कारण मैले के भनिदिएँ भनेदेखि चाहिँ नि ऊ पनि के हो त दुर्गाजी पनि के हो त भने अब लुसिफरको बाटोमा हिँड्यो। मैले भन्न खोजेँ जुन गर्न खोजेको काम बिचमै छोडिदियो नि, छोडिसके एकदम चाहिँ कन्ट्रीसँग जस्तो गरी के त छोरा र त्यो के त भनेदेखि चाहिँ नि प्रेमदीप भन्ने के त भनेदेखि चाहिँ लिम्बूले गएर एकदम कागज देखाएर सही हात मिलायो नि।
मिलाइसकेपछि अब के त भन्दै उहाँ छुट्नुभयो। त्यो छुट्नु थियो भनेदेखि त यत्रो किन भवसागर गरे फेरि उहाँले हतार गर्नुभयो। हेर्नुहोस् कुरा के भएको थियो भने उहाँ एकदम लुडो खेल्दाखेरि एकदम माथि हाइटमा पुगे जिरोमा आउँछ नि, सर्पा पुङ्गा सदा निल्दिन्छ नि, त्यस्तै भयो। भइसकेपछि उहाँ अझै पनि भन्दै हुनुहुन्छ जन्म सङ्ग्रह। उहाँलाई कसले भनेको छ कि राजालाई जन्म सङ्ग्रहमा लिए भनेर? जब 250 वर्ष पुरानो राज संस्था विरासत बोक्यो राज संस्था फाल्न जन्म सङ्ग्रह चाहिएन। यत्रो हिन्दू राज्य भनेको गर्न चाहिने ऊ ल्याउनलाई चाहिने धर्मनिरपेक्ष ल्याउन जन्म सङ्ग्रह गर्नु परेन। अब अहिले आएर राजा त अब के गरिसक्यो, समयको माग हो। यो कन्ट्री बचाउनु हो भने कन्ट्री भाँडोमा जाओस् भन्ने भने त जे गरिदिनुहुन्छ हेर्नुहोस्। यदि साँच्चै के बचाउने हो भने त अब सबैले त राज संस्था त विश्वेश्वरले भने बाटो हिँड्नु पऱ्यो हेर्नुहोस्। किन भने छ विश्वेश्वरले, जो राजाले त्यत्रो दुःख दियो बाबा, 8 वर्ष जेल हालिदियो, भएको प्रधानमन्त्री चाहिँ कु गरिदियो, गएपछि उसले त यो राजालाई काट्नुपर्छ भन्नु पर्थ्यो नि त्यसले त। नभनिकन कुरा के गर्यो त भने जहिले पनि उसले के गर्यो त यो देशको लागि राज संस्था अपरिहार्य छ भनेर मऱ्यो नि त ऊ त मर्दाखेरि। कृष्णप्रसाद भट्टराईले जब नेपाली काङ्ग्रेसले आफ्नो लाइन छोडेर गणतन्त्रमा जाने भनेर डिसिजन गरेपछि उनले राजीनामा गरिदियो नि त उनले नि। उनीहरूले बुझाएर छन् टावरिङ पर्सनालिटी, नेसनलिस्ट व्यक्तित्व, स्टेट्सम्यान हो तिनीहरू राजनैतिक विश्लेषक। भने तपाईँ मलाई भन्नुहुन्छ खेमराज सिंह राजनीतिक विश्लेषक हेर्नुहोस्, उनीहरू डग, उनीहरूको अहिले त म उनीहरू गड म त डग हेर्नुहोस्। हिजो बिहान एउटा एफएमले सोधे तपाईँ दुर्गा प्रसाईको पछि लाग्नुभयो, मैले भने म त पछि त कसैको लाग्दै लागिनँ, मैले पछि लगाएँ। पछि लाग्यो भने म कृष्णप्रसाद भट्टराईको चाहिँ पछि लाग्यो हो, त्यो हो के कुरा नि। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने अहिले आएर अब त्यो डेट एक्सपायर औषधि सुशीला आमाले न म त फेरि यस्तै आउँछ हेर्नु, न कुकुरले दाउरा ल्याउँछ न भात पकाउँछ हेर्नु, बुझ्नु भएन कि। न सुशीलाजीले उहाँको माग पुरा गर्न सक्नुहुन्छ, मलाई थाहा छैन 22 गते नै नआउने पो नि, तिथि पनि आइसकेको छ।
अनि उहाँले त दुर्गा प्रसाईले भनिराख्नु भएको छ कि ओली सरकारले टेरपुच्छरै लाउँदैन, त्यो सुन्दै सुन्दैन त्यो ओली सरकारले, होइन, हामीलाई कहिल्यै वार्तामा बोलाउँदै बोलाएन, कम्तीमा कार्की नेतृत्वको सरकारले वार्तामा त बोलायो नि भनेर उहाँ भनिराख्नु भएको छ।
अनि होइन त वार्तामा गर्नु मैले नराम्रो भने होइन, त जुन कागज सही गरेर देखियो नि त,
अनि त्यो राज संस्थाको त्यो मुद्दा प्रधानमन्त्रीको टेबलमा त मैले पुर्याएँ नि त भनेर भनिराख्नु भएको छ।
होइन टेबलमा जसले पुर्याइ नि तपाईँको भने नि
भनेको त्यो उपलब्धि हो नि त मेरो भनेर जो भनिरहनु भएको छ,
के पनि उपलब्ध उहाँले सम्झिनु भयो उपलब्धि, हामीले सम्झिनु। पोलिटिकल्ली त के त उपलब्धि होइन, होइन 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 त्यो त पोलिटिकल मृत्यु हो दुर्गा प्रसाईको।
त्यो उपलब्धि होइन।
उहाँले भने पत्याउँदैन मान्छेहरूले। उहाँले के सल्लाह गर्नुभयो त, जन्मसङ्ग्रह के भने त्यो जन्मसङ्ग्रह आज हेर्नु न कमेन्टहरू,
उहाँले जस्तो जुन जनमत सङ्ग्रहको कुरा गर्नुभएको छ नि,
उहाँलाई थाहा नै छैन त्यो जन्मसङ्ग्रह विषयमा।
जस्तो तपाईँले पनि केही समय साथ दिनुभयो दुर्गा प्रसाईको महाअभियानमा,
होइन मैले त के ऊ जब लाइनमा हेर्नुहोस् कुरा, जब लाइनमा थियो मैले साथ दिएँ। मलाई के चाहिएको थियो भने नि, जब मैले नेपाली काङ्ग्रेस छोडेँ हेर्नुहोस्, नेपाली काङ्ग्रेस किन छोडेँ मैले, उसले के गर्यो विश्वेश्वरको बाटो छोड्यो, छोडिदियो। छोडेपछि नेपाली काङ्ग्रेस पार्टीको टक्सार भयो हेर्नुहोस्, नोट छाप्ने अनि आफ्ना आफ्ना मान्छेहरू गरेपछि अब यसले पार लाग्दैन चाहिँ मैले छोडिदिएर बसिया हो। छोडेपछि मैले के हेरेको थिएँ भनेदेखि चाहिँ यो व्यवस्थाले अब देश बर्बाद भयो, यो देश लुट्यो भनिसकेपछि त्यो एउटा पूर्वबाट आयो, त्यसको ब्यानर मलाई मन पर्यो बाबा, ब्यानर राम्रो थियो, त्यो ब्यानरलाई मैले के साथ दिया हो ब्यानरलाई। म तपाईँलाई फेरि भनिदिन्छु, न दुर्गा प्रसाईले मलाई मन्त्री बनाइन्छ भनेर म हिँडेँ, न दुर्गा प्रसाईसँग मैले 2000 रुपियाँ लिएँ, न दुर्गा प्रसाईको कमिटीमा म बसेँ हेर्नुहोस्, बसिनँ। नभए चाहिँ उसले राम्रो गरिन्छ मैले गाइड गर्दै आयो। ऊ
जुन जनमत सङ्ग्रहको कुरा गर्नुभयो भने जनमत सङ्ग्रह दुर्गा प्रसाईले जे भन्नुभयो जनमत सङ्ग्रह भनेर, त्यो पत्रकार सम्मेलनमा पनि उहाँले भन्नुभएको थियो कि त अब यी जो राजा राजा भनेर भन्नेहरू, विशेष गरी तपाईँहरूलाई भने होला कि उहाँले, यिनीहरू उहाँ क्यामेरामा चाहिँ ठुलो कुरा गर्छन्, न सडकमा आउन सक्छन् यिनीहरू, आउन् न त होइन, सडकमा आउने हो।
जनमत सङ्ग्रह हुँदै मै सबै छु नि,
र स्वयं राजा ज्ञानेन्द्र शाह पनि उहाँको शब्दमा है अगाडि सर्ने हो भने पो ठिक त, उहाँ कहाँ चिया बगानमा गएर त घाम तापेर बस्ने उहाँ, अनि होइन अनि घाम तापेर बस्ने उहाँ, अनि यिनीहरू भने तपाईँहरूलाई भने होला कि उता क्यामेरामा ठुलो कुरा गर्ने, सडकमा पनि नआउने, एउटा कोठामा बसेर अनि ठुलो कुरा गरेर हुन्छ भनेर उहाँले त्यो भन्दै हुनुहुन्थ्यो।
उहाँले त्यो भन्नै वैज्ञानिक होइन। त्यो भन्दाखेरि त उहाँले जतिखेर बत्ती बाल्न लाउनु भयो नि राजालाई, त्यही बेला भन्नुपर्छ तपाईँ सडकमा आउनुपर्छ भनेर होइन।
अब मलाई पनि त्यही भन्नुभयो, तैँले पनि पैसा झिक्नुपर्छ भनेर होइन
भन्न चाहिँ पैसाको कुरा गर्नुभएको थियो उहाँले तपाईँसँग त्यहाँ जस्तो कति
होइन। र अस्ति बिचमा त्यही मैले जब उहाँलाई त्यो लुसिफर भनिसकेपछि अनि उहाँले के मलाई फोन गर्नुभयो, फोन गर्नेपछि ल 10 लाख रुपियाँ दिनुहोस् त मलाई भन्नुभयो। अहिले मैले भने हाँसेँ, मैले 10 लाख रुपियाँ निकाल्ने भए तँलाई किन नेता मान्नु भाइ है, मैले भरे हलो गाल्ने, तपाईँको सन्तान कहाँ छन्? मेरो सन्तान अमेरिका छन्। अब कहाँ ल्याएर जोड्यो? मेरो सन्तानले चाहिँ दुःख पाउने रे, उसको सन्तान चाहिँ उहाँ भयो नि। न दुईजना मिलेर 50-50 गरौँ भन्नु मैले, न उसको म पार्टनर हुँ हेर्नुहोस्, बुझ्नु भएन कि? म त के त भन्नु, उसको ब्यानर मन परेर गयो, बुझ्नु भएन कि? अहिले आएर मान्छेहरूले भन्छ के तैँले किन, होइन उसले मलाई धोका दिए पनि छैन, उसले आफै धोका खायो हेर्नुहोस्, बुझ्नु भएन कि? राम्रो सन्देश साथ दिने हो। जब बाटो बिरायो, बाटो बिराएपछि बाउले त बौलायो भने लर थुनिन्छ हेर्नुहोस् भनेपछि त्यस कारण उसले बाटो बिरायो। अब किन बिरायो भन्ने कुरा हो भगवान् जान्नुहोस् हेर्नुहोस्, मैले कसरी जान्न।
बाटो बिराएको भनेको चाहिँ त्यही जुन हिरासतबाट बाहिरिँदाखेरि जुन सहमति भयो,
अब छोडिदियो त, लाइनै छोडिदियो नि। बाहिर केही नभए त आएछ नि त बाहिर, राति 12 बजे ऊ त्यसै निस्किन्थ्यो, 4 दिन ढिला भयो भए
अदालतको आदेशले होइन र, अदालतको आदेशले निस्क्या होइन र उहाँ त।
होइन। अदालतको आदेश निक्लिन्थ्यो भने ऊ अदालतको आदेश निक्लिन्थ्यो, तर के त भने त्यहाँ सही गर्यो नि त, त्यहाँ गएर छोराले र त्यो प्रेमदेव लिम्बू भन्नेले सही गर्यो नि उसको प्रतिनिधि गृहमन्त्रीसँग। किन म चाहिँ के भन्छु भने जुन मान्छेले जस्तो आफ्नो व्यथा कच्चा डाक्टरलाई देखाउनु मूर्खता हो भन्छ, जुन सरकारले उसको मागै पुरा गर्न सक्दैन बाबा, त्यो नाटक गरेर हुन्छ। 22 गते गएर जन्म सङ्ग्रह सुशीला कार्कीले जन्म सङ्ग्रह गराउन सक्नुहुन्छ? चुनाव गराउनुहुन्छ गराउनु भन्ने कुरा आइरहेको जन्म सङ्ग्रह, त्यो पनि के को जन्म सङ्ग्रह भने अब सबैले चाहिसक्यो, राष्ट्र संस्था भएरमा देश रहने कि नरहने भन्ने स्थितिमा गइसक्यो। त्यस कारण अब के को जन्म सङ्ग्रह हेर्नु, त्यही त उहाँलाई जन्म सङ्ग्रहमा भनेर डिमान्ड गर कसले भन्यो फेरि?
सडकमा पनि मान्छे आएनन् अनि यो चुनावबाट पनि फर्किँदैन राज संस्था, बरु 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 त्यो भएर बरु जनमत सङ्ग्रह भनेर भन्नुहुन्छ उहाँ।
त्यसो भए चुपलाल बस्न त्यस्तोमा भए जन्म होइन। त्यस कारणले उहाँले त्यो पासा फाल्नुभयो है, बिचरा नबुझेर हो।
तपाईँहरू सडकमा पनि नजाने रे उहाँको शब्दमा होइन, सडकमा उहाँकै शब्द कि न सडकमा आउँछन् न पैसा दिन्छन् अनि के त ठुलो कुरा मात्रै गर्छन् भनेर भन्दै हुनुहुन्छ उहाँ त, उहाँको शब्द है।
होइन सडकमा, होइन सडकमा नगा, होइन सडकमा होइन, हामीले ठुलो कुरा गरेकै छैन होइन। कसैले के दिन्छ कसैले के दिन्छ, सडकमा नआए म कसरी जेल परेँ त, मलाई पनि त हतगढी लाग्यो, म पनि बसेँ, सडकमै नआए भए त।
केही दिन त तपाईँ नि बस्नुभयो।
त्यस कारण त्यो जम्मै वाहियात कुराहरू हो हेर्नुहोस्। त्यस कारणले चाहिँ नि उहाँलाई शुभकामना छ। सुशीला कार्कीले के गर्नु त उहाँलाई गरून्, राम्रो गरून्। मेरो भनेको मतलब एउटा राम्रो केटा बाहिर निस्केको थियो, त्यो सिद्ध्याइयो कि ऊ सिद्धियो अथवा सिद्ध्याइयो
त्यो 7 गतेको आन्दोलन रोक्न हुँदैन थियो होइन तपाईँको भनाइ चाहिँ?
हुँदै हुँदैन। के पर्पसको लागि उसले सुरु गर्यो त्यो पर्पसै टुङ्गी नटुङ्गिकन यो त अस्तिको क्रान्ति रोके जस्तै भयो भने
तर त्यो 7 गतेको आन्दोलन नरोक्न पनि फेरि उहाँलाई साथ दिनेहरू सुन न, मैले यहाँलाई भनेको चाहिँ दुर्गा प्रसाईलाई प्रहरीले पक्राउ गर्ने बित्तिकै त्यो महाअभियानको जुन कार्यक्रमहरू नि पुरै ठप्पै हुँदो रहेछ, अनि नरोकिकन पनि के गर्नु के फेरि?
होइन भने ऊ त जेलमा थियो हेर्नुहोस्। भएको थिएन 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 थिएन। पाटनबाट कति मान्छे निस्किँदै थियो हेर्नु चाहिँ नि। अहिले दिन
उहाँलाई पक्राउ गरेको जो विरोधमा खोइ सडकमै मान्छेहरू देखिएनन्।
होइन आयो मान्छे, ए कस्तो कुरा गर्नु तपाईँले, सिडिओ कहाँ घेर्यो दुनियाँ गर्यो यार, त किन गरेन? पाटनमा त्यत्रो चाहिँ के भयो त भने राखे जुलुस निस्क्यो 6 गते बेलुका निस्क्यो, पाटनबाट धेरै मान्छे आउनेवाला थियो, त्यो बिपी काङ्ग्रेसका सबै पदाधिकारी निस्केर आइसकेका थिए। ए बाबा ल न 7 गते हुँदैन थियो अरे, ल केही पनि भएन अरे, ऊ त बचिएको थियो नि त, उही बिचरा भित्र पर्यो अनि काँडो हुन्थ्यो त। उल्का भाव हेर त त्यो मान्छे भित्र बस्दा पनि यत्रो के रहेछ त भनिसकेपछि उहाँले के गरिदिनु त अन्तिम अवस्थामा गएर चुहाइदिनु भयो कि।
उहाँले सायद यस्तो सोच्नुभयो होला, हुन त उहाँको मनको कुरा कसरी गर्नु, उहाँको मनको कुरा कसरी थाहा पाउनु र यद्यपि अनुमान होइन, म यता मलाई प्रहरीले पक्राउ गर्यो, न मान्छे मेरा मलाई पक्राउ गरिसकेपछि न विरोधमा सडकमा उत्रिन्छन् न केही गर्छन् भनिसकेपछि म त यहीँको यहीँ नै पो होला भनेर त्यो सहमति गरे पनि हुन सक्ला नि।
उहाँले के सोच्नुभयो यति राम्रो छ, ब्लेसिङ डिस्गाइज भन्छ कि अप्रत्यक्ष वरदान पाएको थियो उसले, बुझ्नु भएन कि। ए बाबा एउटै मान्छे निस्किन अरे, ल एक मिनट लाग्यो नि, के भन्थ्यो त बिचरा उही भित्र पर्यो, भयङ्कर निस्क्यो अरे, बुझ्नु भएन कि। ल यार कत्रो नेता या ऊ भित्र बस्दा मान्छे निस्क्यो, त्यो थियो कि कुरा नि।
नेता जेल पर्नु के त त्यो सेफ हो, त्यसै नेता भएर निस्किन्छ। जेल बसेकै मान्छे मन्त्री हुने हो भने त्यो गोली खाने हुँदैन। मन्त्री हुने को हो त? नेगोसिएसन गर्ने हो भने जम्मै जेल बस्ने मान्छे हो। त्यो गोली खाएर दुनियाँ गर्ने मान्छे मन्त्री हुँदैन। हेर्नुहोस्, राजनीतिको त्यो हो नि त। जेल बस्दा उहाँले के गर्थ्यो त भनेदेखि त्यहाँ टुङ्गा पुगिसकेको थियो, हेर्नुहोस् पुगिसकेको थियो। अब उसलाई के गर्थ्यो, बिगारिदियो। त्यसमा जस्तो बिगार्नु त कसैले आफै बिग्रियो नि, कस्तो कुरा कसैले बिगारेर बिग्रिन्छ तपाईँको।
कसले बिगार्यो? कसले बिगार्यो होला?
त्यहाँ जस्तो हनुमानजी जस्तो चाहिँ मृत्यु सञ्जीवनी बुटी लिने हिँड्नुभयो नि, बाटोमा कत्रो अवस्थाका लागेको छ भन्नु भएन कि। कोही कोही के भेषमा आएछन्, कोही त्यो पानी खाएर आयो भनेका छन्, कोही के भनेका छन्, त्यो ननुहाइकन जान पाउँदैन भन्दा भन्दै पनि सबै छलेर के त गएर बुटीले लक्ष्मण बचायो नि त। त्यहाँ राजनीतिमा यस्ता चिजहरू आउँछन् हेर्नुहोस्। त्यस कारण बिगार्ने मान्छे आउँछन्। उहाँलाई यसरी बिगार्यो कि तपाईँको चाहिँ भने नि, तर उहाँलाई चाहिँ नि मैले त भनिदिएको छु उहाँले राम्रै गर्नुभयो होला, त्यस कारण मेरो शुभकामना छ, बुझ्नु भएन कि। तर मेरो दृष्टिले चाहिँ के हो त, उहाँले राम्रो गर्नु भएन।
उहाँ हिरासतबाट निस्किसकेपछि तपाईँहरूको संवाद भयो,
सम्म त्यो छेडखान हुन्छ उहाँले है।
के भएको थियो यसो सम्झिदिनुहोस् त, भन्न मिल्छ भने।
होइन, मैले सम्झाएँ त्यस्तै उहाँ त्यस्तै त्यस्तै कुरा। एक त कुरा के त भने उहाँ पहिला जब म जेलबाट निस्किसकेपछि र उहाँ पनि निस्किसकेपछि अलिकति उहाँ टाढा हुनुभयो, किन हुनुभयो मलाई थाहा छैन है, चाहिँदैन नि। त्यसमा अर्थ नलाउँ भन्नु भएन। त्यस कारण उहाँले के गर्नुभयो भने उहाँको एउटा बानी के रहेछ भने cross the bridge and cut the bridge. पुराना मान्छेहरू जम्मै देखिन छाडे हेर्नुहोस्, कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे कहाँ कहाँ पुगे हुँदै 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 गएको थियो। अनि त्यसपछि उहाँले प्राय प्राय गरी बोलाउनुहुन्थ्यो, त्यसो उहाँले बोलाउनु छाड्नुभयो। नयाँ नयाँ अनुहारहरू देखिन थाल्यो। मैले त बिपी काङ्ग्रेसमा पछाडि शेरचन्दजीहरू मैले के त अनि ध्रुवलालजी स्वागत नेपालजीहरू हामी सबै के त अब कोही पनि देखिन छाड्यो हेर्नुहोस्। देखिन छाड्यो छाड्यो यदि हामीहरूकै चङ्गुलमा भए भए हामी के गर्दैन थियौँ त, त्यो दिँदैन थियौँ त्यसरी। र त्यस कारण के राम्रैको लागि गर्नुभयो होला दुर्गाजीले। म अब दुर्गाजीलाई बढी कुरा गर्दिनँ, बुझ्नु भएन कि, किनभनेदेखि चाहिँ नि तर अहिले हेर्दा चाहिँ राम्रो गर्नु भएन, सायद राम्रोको लागि होला हेर्नुहोस्। यसमा किन डिस्कस गर्ने। सुशीला कार्कीले अब 22 गते उहाँ जानुहुन्छ, जन्म सङ्ग्रह के त बाहिर हल्ला अनुसार त चारवटा मन्त्रालय पाउँदै हुनुहुन्छ अरे भन्ने पनि छ,
ए प्रसाईले
त्यो हल्ला पनि छ हेर्नुहोस्। त्यस कारणले चाहिँ अब कसरी भन्ने, भित्र किन के गर्नुभयो र किन सही गर्यो भने, तर राम्रो चाहिँ गर्नु भएन उहाँले।
भनेको यही सरकारमा चारवटा मन्त्रालयको
मन्त्रालय पाउनु भएको छ अरे भन्ने पनि हल्ला छ हेर्नुहोस्। यस्ता कुराहरू भएको छैन। अब अहिले उहाँले फोन गरिहाल्यो भने अलिकति छेडखान गर्नुहुन्छ, तपाईँको नाम लिँदै मैले बाबै भन्दै मैले भनेर फोन गर्नुभएको थियो। अनि मैले भने
ए त्यो भनेर नि गर्नुभएको थियो, त्यो भनेर नि गर्नुभएको
गरेको थियो। अनि गरिसके तपाईँलाई मेरो नाम लिन पनि डर लाग्न थाल्यो भन्ने मैले है। यस्तै यस्तै उहाँ बिहान पनि फोन गर्नुभएको थियो आज है। त्यस कारण फोन गर्नु किन गर्नुहुन्छ मलाई थाहा छैन फेरि। अनि मैले भने अब तपाईँको पोलिटिकल कुनै रिलेसन छैन, दाजुभाइको रिलेसन चाहिँ राखौँ, के भएको छ र तपाईँ म कहाँ आउनुहोस्, म तपाईँ कहाँ जान्छु, अप्ठ्यारो सप्ठ्यारो पर्दाखेरि के त अब तपाईँलाई इमान्दारी तपाईँसँग मैले 2000 5000 रुपियाँ ल्याएको छैन, म तपाईँको कमिटीमा पनि छैन भन्दाखेरि कि म जहाँबाट जहाँ छु ठिक छु, तपाईँ जहाँ हुनुहुन्छ ठिक हुनुहुन्छ, तपाईँलाई शुभकामना भन्दै मैले त्यही हो। हेर्नुहोस्
के भन्नुभयो?
हेर्दै जाउँ त दाइले अलिक कुरा बुझ्नु भएन भन्थ्यो, अब तपाईँले धेरै कुरा बुझ्नु भएको छ त मैले बुझेको छैन कुरा, मैले बुझौँ कसरी भने।
तपाईँलाई यस्तो लागेको छ अहिले जस्तो उहाँको जो ब्यानर मन परेर म साथ दिएँ भनेर भन्नुभयो होइन, अब बिचमा तपाईँलाई प्रहरीले पनि पक्राउ गर्यो होइन, तपाईँलाई पश्चाताप छ कि छैन?
हो एकदम हो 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 होइन तपाईँले मलाई थर्काउनु भयो छैन होइन छैन, म कहिले हेर्न
बेकारमा गएछु म हत्तेरिका बिचैमा तपाईँकै जो भनाइअनुसार बिचैमा दुर्गा प्रसाईले त्यो जुन सहमति गर्न हुँदैन थियो सरकारसँग, उहाँले जे गर्नुभयो, ए त्यस्तो मान्छे बेकारमा म गएछु पक्राउ पनि परेँ भन्ने लागेको छैन?
छैन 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 छैन, मलाई पश्चातापै छैन। हेर्नु म त यस्तो टाइपको मान्छे, राम्रो छ नि राम्रो, नराम्रो भएपछि के गरिरहेको छ अरे बिचरा, न मेरो घर खाइदिएन छैन, खेत खाइदिएन छैन। र मान्छेहरूले चाहिँ के छ भने एकजना प्रतिष्ठितै मान्छेले फोन गर्नुभयो, तपाईँले बल्ल थाहा पाउनुभयो, चाहिने के त भने खुट्टा चाहिने किला पस्यो नि, मैले त पहिल्यै भने भन्नुभयो, अब तपाईँहरूमा मिलेर जाउँ भन्नुभयो। मैले भने एक त तपाईँसँग मिल्ने झगडै गरेको छैन, के मिल्ने, झगडा गऱ्यो भने मिल्न जाने, अरू कुरा मेरो खुट्टा काँडै लागेको छैन है, बाटोमा आएको चिज बाटैमा गयो हेर्नुहोस्। म एकदम भित्र पस्या, मैले इमान्दारी के त भन्नुहुन्छ भने मैले गाइड गरेको हो, मैले के गर्दिनँ भनेदेखि चाहिँ झुटमुट गर्दिनँ, मैले इमान्दारीपूर्वक हेर्नुहोस् मैले गरेको हुँ।
र मलाई त्यत्रो इच्छै भए त दुर्गा प्रसाईले उल्का मचाउने भएपछि जुन सदस्य नि दिन्थ्यो नि, केन्द्रीय सदस्य, मलाई उपाध्यक्षै दिन्थ्यो, मैले त मागिनँ त कहिले पनि, भन्नु भएन कि। मलाई एउटै विश्वास के छ भने म डेस्टिनीमा, भाग्यमा विश्वास गर्छु। भाग्यम भवतु सर्वत्रम न विद्या न त पौरखम भन्छ। लिखित लाटे प्रजितम क समर्थन छैटी बलवान छ। कृष्णप्रसाद भट्टराईको त्यो मान्छेसँग म त्यत्रो उ गरे मान्छे, म मन्त्री नभए मान्छे, म मन्त्री बनाउने क्षमता पुगेको मान्छे। हजुर दुर्गा प्रसाईले महाभारतमा दुर्योधन मूर्छा परेर हाँसेको छ कि, अनि त्यो अनि लडाइँ पनि फिनिस भएको छ। जब शल्य कमान्डर इन चिफ भएर आउँछ, गइसकेपछि दुर्योधन बसिराखेको हुन्छ कि, त्यो शल्य चाहिँ कस्तो भन्नुहुन्छ भनेदेखि चाहिँ युधिष्ठिरलाई साथ दिनु भनेर आएको, ताम झाम ढोका देखेर भित्र पसेको, पछि त दुर्योधन क्याम्पमा त आतिथ्य खाइसके भोलिपल्ट थाहा पायो के त यो दुर्योधन क्याम्प रहेछ, उन त नाता पर्ने त्यस्तो लल्लो मान्छे। अनि गएर के त त्यो क्याम्पमा लास्टमा गएर ऊ कमान्डर इन चिफ हुन्छ कि, अनि भइसकेपछि अनि दुर्योधन मूर्छा परेर हाँस्छ। भीष्म द्रोण कर्ण आदि बलवान जस्ताहरूको पनि पत्ता केही चलेन, ती सब गई प्रत्यक्ष नै देखियो। जाओ शल्य गएर पाण्डुसुतको सम्हार गर्ला भनी मा लागेकै छ मलाई हे रूपवती आशा अझै तै पनि भनेर त्यस्तै भनिहाल्छ हो। दुर्गा प्रसाई शल्य उल्का मचाउँछ भने मैले अहिले बसेर हाँस्नु थालेँ, त्यति मात्रै पश्चाताप एउटै के छैन त, छैन। जे हुने कुरा हुन्छ, नभई छाड्दैन। हेर्नुहोस्, त्यो हाम्रो हातमा छैन। त्यस कारण निल आर्मस्ट्रङले पहिलो पटक चन्द्रमा ओर्लिने बित्तिकै हामी अनसिन हाइनमा ड्राइभ भएछौँ भनेर नि, त्यस कारण हामी अनसिन हाइनमा ड्राइभ भएको छौँ। जसलाई जहाँसम्म पुऱ्याउनु परेको छ पुऱ्याउँछ, भन्नु भएन कि। कसैलाई गोली खानुहुन्छ गोली खान्छ, कसैलाई के गर्छ, कसैलाई पोस्टर टार्नु भन्छ पोस्टर टाँसे टाँसे गर्छ, कसैलाई भाषण गर्नु भन्छ भाषण गरे गरेको जिन्दगीभरि, कसैलाई मन्त्री हुनु भन्छ मन्त्री हुन्छ, कोही प्रधानमन्त्री हुन्छ, नत्र भने चाहिँ भागि नै हो। अब काङ्ग्रेसभित्रको सबैभन्दा ल्याङफ्याङ्गे मान्छे शेरबहादुर, केही होमवर्क कुनै नभए मान्छे 5 पटक प्रधानमन्त्री भए गर्नुहुन्छ कि? त्यस कारणले चाहिँ त्यस कारण म त्यही भन्छु, भाग्यम भवतु सर्वत्रम न विद्या न च पौरखम भइहाल्यो।
तपाईँ अझै भनिराख्नु भएको छ होइन, यो राजा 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 राज संस्था भनेर होइन, तपाईँले नि भनिराख्नु भएको छ भनौँ न, होइन भनिराख्नु भएको छ।
मैले भने होइन त।
तर अब सम्भावनाको कुरा गर्दाखेरि नि, अब तपाईँलाई केही समय जो साथ दिएको दुर्गा प्रसाई अब जनमत सङ्ग्रह भनेर भनिरहनु भएको छ, जनमत सङ्ग्रहबाट कसरी राज संस्था भन्नेहरू पनि छन् होइन। अब राज संस्था फर्कने बाटो चाहिँ नि त्यो के भनेर भन्छन् कि अहिलेको सरकारको कुरा गर्ने हो भनेदेखि यो सरकार अहिलेको संविधानको रक्षा रक्षा भनेर भनाइ छ। अब काङ्ग्रेसलाई हेर्ने हो भनेदेखि ऊ राजाको नामै सुन्न चाहँदैन, यता अरू कम्युनिस्ट अरू अरू पार्टीहरू सुन्नै चाहँदैनन्। जो जेनजी आन्दोलन जो भयो ती जेनजी अगुवाहरू राजाको नामै भन्दैनन्। केही फेरि अब जो राज संस्था पक्षधर जेनजी पनि केही छन्, तर जो अगाडि देखिएका जेनजीहरूको कुरा गरेँ मैले है, यो आन्दोलनपछि जो देखिए। अनि राज संस्था आउँछ कहाँबाट? न ज्ञानेन्द्र शाहको कुरा गर्ने हो भनेदेखि दुर्गा प्रसाईले जो बेला बेला भन्नुहुन्छ नि, आउनु पऱ्यो नि त अगाडि, आउनु पऱ्यो नि त, घाम तापेर हुन्छ भनेर भन्नुहुन्छ, उहाँ खै कता हुनुहुन्छ, के गर्नुहुन्छ?
एक त हेर्नु, एक त राजाहरू बाहिर आउँदै आउँदैनन् भन्नु भएन कि। अर्को कुरा के त राजै बन्न खोजिया भए त 25 गते त राजा बनाउनु ठिक्क परिरहेको थियो त मिलिट्री, उहाँ त बन्नु भएन। त्यसमा कसले लिएर आउँछ भन्दाखेरि समयले ल्याउँछ। तपाईँ अहिले चाहिँ नि साधनमा आउनुभयो नि, हिँड्न घरबाट हिँड्नुभन्दा पहिला कुन गियर लाउने भन्ने थाहा छ तपाईँलाई? सडकले गियर माग्यो नि त, तपाईँले गियर चेन्ज गरे होइन नि, सडकले माग्यो, गियर चेन्जै गर्दै आउनुभयो। अब यो देशले के माग्यो त्यो राज संस्था माग्यो कि राज संस्था आउँछ देश बच्छ, कि राज संस्था पनि आउँदैन देश पनि रहँदैन। मैले फाइनल तपाईँलाई के त कसरी आउँछ भने आउँछ। अब यदि देश राख्ने हो भने प्रत्येक नेपाली यदि राष्ट्रभक्त हो भने प्रत्येक पेसाकर्मी, प्रत्येक पार्टीका सदस्यहरू सबै दलाल त होइन नि, यदि हो भने विश्वेश्वर प्रसाद कोइरालाले जे भनेर जानुभयो त्यो कुरा सत्य हो भन्नु भएन कि। यो देशलाई अब के चाहियो त? संस्था चाहियो। फेरि कोही भन्छ हेरेन भन्छ, कोही के भन्छ, होइन, संस्था चाहियो भन्नु भएन कि।
के आन्दोलनबाटै आउँछ राज संस्था?
आन्दोलन त सिद्धिसक्यो भने
अनि कसरी आउँछ त तपाईँले देखा भन्दैन न।
होइन, अब त्यो परिस्थितिले ल्याउँछ। अब किन भन्नु, अब यो हाम्रो हातमा छैन। अब जुन तपाईँको जेनजी आन्दोलनमा जुन काला लुगा लगाएर निस्के, 200-300वटा मोटरसाइकलहरू निस्के नि, पछाडिबाट पेस्तोल झिक्या निस्क्यो, हाम्रो देश फिर्ता ले भन्ने नारा निस्क्यो, हाम्रो देश कहाँ गएको छ? युरोपियन युनियनको बिल्डिङबाट सबै जलिया हेर्यो भन्ने पनि थाहा भयो। कसले गरायो भन्दाखेरि चाहिँ नि त्यो गराउनु तर्कै रहेछ नि त। ओलीजीलाई थाहा भएन भोलिसम्म भाग्ने भन्ने कुरा, भन्नु भएन कि भोलि भागिन्छ भन्ने कुरा ओलीले थाहा पाएन ओली दिन। एउटा रसियनले कथा लेखेको छ कि एउटा मेयर आउँछ, मेयर आएर सार्कीलाई छाला दिन्छ कि यो बेलायतको यो चाहिँ नि उसको कुरा हो, चाहिँ नि अरबको कुरा हो। अनि दिइसकेपछि सार्की दाइ तिमी कहाँ राम्रो जुत्ता सिउने मान्छे बसिएको छ अरे, र त्यस कारणले के त भने यसको तिनवटा यो बेलायती छाला हो, तिन जोर बुट सिदिनु बिग्रियो भने त्यो मेयरले देश निकाल गर्नु पाउँछ, ठाउँ निकाल गर्नु पर्छ, निकालिदिन्छु भन्दाखेरि अनि त्यो उस कहाँ सेयर भयो देवदूत थियो कि, अनि छालाको अर्डर लिइसकेपछि त्यतातिर मूर्छा परेर हाँसिएको छ कि तपाईँको, मूर्छा परेर। अनि किन हाँसियो भन्दाखेरि उसको गर्दनमा बसेर मेरा साथीहरू यसलाई भोलि लाँदैछौँ लाँदैछौँ भनेर छन्, यो तपाईँलाई देश निकाला गर्ने कुरा गरिरहेको छ भने ओलीलाई त्यतै भयो। हेर्नुहोस्, भोलिपल्ट हेलिकप्टरले हिँड्छु भने थाहा थियो त। त्यस कारण हेर्नुहोस् अब के समयले माग्यो, समयको मागलाई कसैले केही लाग्दैन। राजा चाहिँ 1 2 3 आएन भने देश रहँदैन। ल
जेनजी आन्दोलनपछि पूर्व राजा ज्ञानेन्द्र शाहसँग तपाईँको संवाद भएको छ?
छैन मेरो, फ्रेङ्कली स्पिकिङ।
भएको छैन।
किन संवाद छ? म दुर्गा प्रसाई होइन नि, राजाले घाम ताप्छ कि राजाले रैसी खान्छ कि राजा के गर्छ कि राजा नाच्छ कि, मेरो त होइन, मेरो त आफ्नो काम गर्ने। कर्ममा हक तिम्रो छ फलमा छैन अर्जुन, नराख फलको आशा नछोड कर्म बन्धन। हेर्नुहोस्, आफ्नो काम गरिदिने हो। हेर्नुहोस्, तर कुरा के छ भन्नुहुन्छ भने अब तपाईँले धेरै दिन कुर्नु पर्दैन। ल, यो फर्किन्छ, फर्किनुमा देश रहँदैन, भूतपूर्व नेपाली हुन्छ।
राज संस्था फर्किन्छ।
त्यो पनि मैले के त अब देखियो नि त, तपाईँले माउथ पिस लिएर जानुहोस् न चाबेलमा, अब यो देश कसले जोगाउँछ भन्नु के भन्दो रहेछ? त्यही हो नि जन्मसङ्ग्रह। के को जन्मसङ्ग्रह चाहियो अब दुर्गा प्रसाईलाई? जन्मसङ्ग्रहै त्यही हो। जानु न भयो होला, भोलिदेखि सुरु गर्नु नि तपाईँले, आइहाल्छ नि मान्छे, के भन्दो रहेछ नि थाहा पाउनु होला। अनि यी त छिछि, जब नेताको नैतिकता गुम्छ नि त्यो सिद्धि हेर्नुहोस् त। नि यिनीहरूले त के त ओली त भाषण होइन, नेताले कि मार्छ कि मर्छ, आफू यसो गर्नुपर्छ भन्नुभयो त, शेरबहादुरले हान्नुपर्छ। त्यत्रो बेइज्जती भएर अनि यही भनेर मानेर हुन्छ र? म सरकार चिन्दिनँ अरे, मैले मारेकै छैन अरे, यो देश लुट्न चाहिँ के त भने चाहिँ लुट्ने, अनि मैले के त मान्छे मैले अर्डरै गरेको छैन, हामीसँग स्वचालित बन्दुकै छैन, तेरो यहाँ फटाए कहाँ आएको, त्यसो कहाँबाट आयो त्यो स्वचालित बन्दुक? अनि खालि भद्रगोल गर्नु र अनि चाहिँ के त बिचौलियासँग घुस खानु मात्रै आयो त त्यो। विश्वेश्वर प्रसाद कोइरालाले 8वटा मुद्दा लागेको छ, 8वटा मुद्दामा कुनै पनि मुद्दा हार्दाखेरि उनको के हुन्छ त मृत्युदण्ड हुन्छ। त्यसमा के भने सर्वोच्चमा मैले मेरा नाममा भएका जति पनि आन्दोलनहरू, जति पनि क्षतिपूर्ति मैले गरेँ हो, त्यो हो नेता भने, त्यो हो स्टेट्सम्यान भने। यी फटाई, यी त के अभिनेता, नेताको नकल गर्न आएका थिए। अझै पनि यिनीहरू फुर्दिएका छन् के त देश लुटेर बर्बाद गर्ने, कङ्गाल बनाइदिन्थे यसलाई। अनि भनिदिने के त भनिदिनु चाहिँ नि म पार्टीको चुनाव गर्छु रे, यसो गर्छु रे, उसो गर्छु रे, उसो गर्छु रे। 250 वर्षमा राजाले नगरेको काम तिनीहरूले 34-35 वर्षमा बस्यो, कोठाका कोठा पैसा जल्ने, सुनका हात्ती निस्किने, के जनताले चुप लाएर बसिरहेको छ त्यो? त्यस कारण यो के छ भने अब नेपालीको हातमा छैन, बुझ्नु भएन कि? त्यस कारणले चाहिँ नि धेरै ठुलो घटना घट्दैछ तपाईँको, बुझ्नुभयो त? निकट भविष्यमा एउटा ठुलो क्रान्ति फेरि के त 23-24 गतेको केही पनि होइन, जुन अवस्था गयो नि। र त्यस कारण कसले लिएर आयो सुशीला कार्की अनेक गरेर, त्यसमा कसैको हातमै छैन भनेपछि तपाईँ भन्नुहुन्छ कसले ल्याउँछ भनेर, कसले ल्यायो त 24 घन्टा भोलिपल्ट म उड्छु भनी ल्यायो त, समयले ल्यायो नि।
हुन्छ, आजको लागि कुराकानी यति गरौँ। समय दिनुभयो आजको प्रेसका तर्फबाट धेरै धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धन्यवाद।